चीनको चिन्ता अमेरिकालाई लागिरहेको छ। यिनै अमेरिकन एजेन्ट मार्फत नेपाललाई अफगानिस्तान बनाउने। अहिले किडनीका अशक्त छन् हाम्रा खड्गप्रसाद ओली, उनलाई यो देश र किडनी साट भन्ने हो भने किडनीसँग झार्छन् देश। त्यसपछि नेपालका कम्युनिस्ट पार्टीहरू दिन दुई गुणा रात चौगुना विकास भएर आए। 27-28 सालमा झापामा टाउको काटे, त्यो त्यही प्रतिवेदनको परिणाम हो। पुष्पकमल दाहालको पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अन्तर्वार्ता सिएनएनले प्रसारण गर्यो। दोस्रो सिएनएनले प्रसारण गरेको अन्तर्वार्ता हो कृष्णबहादुर महरा। खम्पा विद्रोहको अपरेसनमा एउटा सिआइएको कर्मचारी आएको थियो। यो सायद 27-28 सालको कुरो हो। जब खम्पा विद्रोह दबाइयो त्यसले अमेरिकन सरकारलाई एउटा प्रतिवेदन दियो, अब नेपालमा यो रूपले, यो खम्पा विद्रोह जस्तो रूपले नेपाल टुक्रा गर्न पनि सकिँदैन, तिब्बतलाई समस्या सिर्जना गर्न पनि सकिँदैन। अब नेपालमा कम्युनिस्ट उठाउनुपर्छ, जात जाति र क्षेत्रका कुरा निकाल्नुपर्छ भनेर प्रतिवेदन दियो। अहिले त्यो पब्लिकली आएको छ। त्यसपछि नेपालका कम्युनिस्ट पार्टीहरू दिन दुई गुणा रात चौगुना विकास भएर आए। 27-28 सालमा झापामा टाउको काटे, त्यो त्यही प्रतिवेदनको परिणाम हो। र तपाईँलाई सम्झना होला, पुष्पकमल दाहालको पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अन्तर्वार्ता सिएनएनले प्रसारण गर्यो। दोस्रो सिएनएनले प्रसारण गरेको अन्तर्वार्ता हो कृष्णबहादुर महरा। त्यसपछि अर्को म तपाईँलाई एउटा घटना सुनाउँछु। जब दरबार हत्याकाण्ड भइसकेपछि जनादेश पत्रिकामा दिननाथ शर्माले एउटा लेख लेखे। तिनले के लेखे भने अन्तिम अन्तिममा सायद त्यो मसित होला फोटोकपी, हामी गणतन्त्रवादी, गणतन्त्रवादीका लागि त दरबार हत्याकाण्ड हुनु त बडो राम्रो कुरो हो, किन हामी गणतन्त्रवादी त भन्दा नेपालको दरबारले खम्पा विद्रोहलाई दबायो, त्यो दबाएको कारणले हामी गणतन्त्रवादी, त्यसले दरबार हत्याकाण्ड भएको ठिक छ भनेर प्रतिवेदन दियो। अब अहिले सबभन्दा बढी साम्राज्यवाद र विस्तारवाद भन्ने नारा लाउने उनीहरूको आफ्नो लिटरेचरमा करिब आधी हुन्छ साम्राज्यवाद र विस्तारवाद भन्ने भाषा। त्यही साम्राज्यवाद र विस्तारवादको एजेन्टको रूपमा काम यिनै नेपालका कम्युनिस्टले गरे। अब खम्पा विद्रोहमा जोड्नुहोस्, अब दरबार हत्याकाण्ड जोड्नुहोस् र यो आएर सिएनएन जोड्नुहोस्। अब अहिले आएर यो एमसिसी आइपुग्यो। यो एमसिसी के हो भने यो इस्ट इन्डिया कम्पनी हो। बेलायत भारतमा एकैचोटि शासन गर्न आएन, के गर्न आयो भने व्यापार गर्न आयो, यो विकास गर्न आयो। तर यसले के गर्छ भने अन्तिममा शासन गर्छ। के का लागि शासन गर्छ भन्दा हिजो रुस अमेरिकाको प्रतिद्वन्द्वी थियो, उसले रुसलाई 14 टुक्रा गरिदियो, युगोस्लाभिया सिद्ध्याइदियो, रुसको मित्र थियो, असंलग्न परराष्ट्र नीतिको संस्थापक थियो। अहिले युगोस्लाभिया भन्ने देशै छैन, रुस 14 टुक्रामा गयो। अब अहिले अमेरिका चीनको चाहिँ अमेरिकालाई चीनले आर्थिक रूपमा सामरिक रूपमा टक्कर दिएर आइरहेको छ। एक छत्र संसारमा राज गर्न पाइँदैन कि चीनको आर्थिक वृद्धि दर र समस्या चाहिँ सामरिक शक्तिको कारणले भनेर चीनलाई सबभन्दा बढी चिन्ता चाहिँ चीनको चिन्ता अमेरिकालाई लागिरहेको छ। यिनै अमेरिकन एजेन्ट मार्फत नेपाललाई अफगानिस्तान बनाउने। अफगानिस्तान भनेको के हो? रुस र अमेरिकाको द्वन्द्व। नेपाल अब चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्दैछौँ। यो द्वन्द्वमा फसाउने यी कम्युनिस्ट अथवा चाहिँ भनौँ न काङ्ग्रेसभित्रको अमेरिकन लब्बी शेरबहादुर देउपा र जति जति नेपालमा गलत काम भए यी होस नभएका प्रधानमन्त्रीबाट भए। गिरिजाप्रसाद कोइराला अशक्त थिए, नेपालका मेजर निर्णय गिरिजाप्रसाद कोइरालाका हातबाट गराए। दोस्रो अशक्त प्रधानमन्त्री थिए सुशील कोइराला, त्यहाँबाट संविधान जारी गराए।
अहिले किडनीका अशक्त छन् हाम्रा खड्गप्रसाद ओली, उनलाई यो देश र किडनी साट भन्ने हो भने किडनीसँग झार्छन् देश। अर्को छन् शक्तिशाली मान्छे, श्रीमतीलाई चाहिँ औषधि गरिदिने र देश साट्ने भन्ने उनलाई छान्ने रोज्न लाइयो भने श्रीमतीको औषधि भनेर छान्छन्। त्यस्ता दुईटा स्वार्थमा लडेका मान्छे यो देशको अहिले सत्तामा बसेका छन्। तिनै मान्छेबाट यो देशलाई अहित र एमसिसी हामीहरूले नेपालले रोपेर रोकिँदैन। एमसिसीको पहिलो प्रहार चीनलाई हुन्छ, दोस्रो प्रहार भारतलाई हुन्छ। अहिले अमेरिका एकैचोटि टाँगन घोडा चढेर आउँदा नेपालीले पहिचान गर्छन्, त्यसैले टट्टु घोडा चढेर आउनुपर्छ भनेर टट्टु घोडाको फेरमा पुगेको छ। चीनको प्रहारपछि दोस्रो प्रहार हुन्छ भारतैलाई। यो दुईटा चाहिँ आर्थिक रूपले सम्पन्न भएका र ठुलो जनसङ्ख्या भएका बीचमा अमेरिका आएर बस्न सक्यो भने संसारलाई उसले एकछत्र राज्य गर्ने जुन उनको कल्पना छ त्यो कायमै हुन्छ। त्यसैले यो जुन अहिले यो रूपमा आइराखेको छ र दुर्भाग्य कस्तो भयो भने नाम चाहिँ कम्युनिस्ट राखेर आयो, काम चाहिँ के हो भने मैले सुरु सुरुमा 51 सालमा माओवादी आउँदाखेरि यो माओ होइन यो रा हो, काम मात्रै माओको, नाम मात्रै माओको राख्छ। अहिले नाम चाहिँ चाइनिजको छ, काम चाहिँ अमेरिकनको गर्छ, इन्डो अमेरिकनको गर्छ। तर समस्या के छ भने कार्यकर्तालाई यो जम्मै कुरो थाहा छैन। जात त चाइनिज जात छ, नाम त चाइनिज छ। त्यो भएको कारणले अहिले बिस्तार हो उनीहरूको पार्टीभित्र केन्द्रीय समितिमा यसको विरोधको रूपमा आइराखेको छ। अब कुन रूपमा जान्छ यो भविष्यको कुरो हो। यी दुईटा देशले मात्रै यसलाई रोक्न सक्छन्। यी दुईटा देशले रोकेनन् भने हामी त अफगानिस्तान बन्छौँ। कतिवटा छेप्यास र कताबाट गए, हामी गन्ने एक दुईवटा बिग्रेका यतै खस्लान्। मार त के हो भने ती देशलाई पर्छ। त्यसैले मेरो निवेदन गराई, अब भ्रष्टाचार भयो, विकास भएन। जति एमसिसी आएको छ त्यसको आधी पैसा त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा आएको छ। अहिले यो देशमा 8वटा राष्ट्रपति छन्, खर्च घटाइँदैन। 8वटा प्रधानमन्त्री छन्, खर्च घटाइँदैन। 844 जना संसद छन्। यो एमसिसीबाट आउने पैसा जति त नेपालमा गाडी किनिएका छन् 62-63 साल पछाडि। यति ठुलो खर्च छ। 8वटा लोकसेवा आयोग छन्, अब 8वटा निर्वाचन आयोग हुन्छन्, 8वटा प्रहरीका चाहिँ हेडक्वार्टर हुन्छन्। जम्मै हाम्रो ट्याक्सको पैसा जति यिनीहरूलाई गाडी घोडा र तलब बाहेक अरू एक थोपो आउँदैन। त्यसपछि तपाईँ के भन्नुहोस् भने पहिले गरिब बनाउनुहोस् अनि धनै धनाइ बनाइदिन्छु भनेर पछाडि लाग्नुहोस्। कम्युनिस्टको सिद्धान्त के? जम्मै नेपाली धनी भए को पछाडि लाग्ने, कसले भोट हाल्ने? त्यसलाई गरिब बनाइराख अनि तिमीलाई धनी बनाइदिन्छु भनेर भोट लिइराख। अहिले त्यो रूपमा हाम्रा कम्युनिस्टका मान्छेहरू विस्तारवाद र साम्राज्यवादको नीतिको विरुद्धमा नीति अनुकूल चलेका हुनाले अब नेपाली जनता सडक बाहेक यसको समस्याको समाधान छैन। जनता बुझ्दैछन्, हिजो नबुझेका मान्छे पनि अहिले बुझ्दैछन्। मेरो निष्कर्ष के छ भने यो संविधान, यी नेता, यो पार्टी यो देशमा रहन्जेलीसम्म यो देशको कल्याण छैन। हामी अरू देशकै काम गर्छौँ। त्यसैले हामी केही मान्छेले के भनेका छौँ भने नेपालका लागि नेपाली भन्ने एउटा अभियान चलायौँ। संसारको विकास त्यही देशका नागरिकले गरे। हाम्रा देशका युवाले गएर भारत रक्षा गर्न सक्छन्, बेलायत रक्षा गर्न सक्छन्, अरब र चाहिँ कोरियामा गएर विकास गर्न सक्छन्, तर हामी गर्न सक्दैनौँ। पहिले हाम्रो देश हामीहरूले सोच्नु पर्यो। हामी चाहिँ के गर्यौँ भने कोरिया बनाउन सक्ने नेपाली, ब्रिटिस रक्षा गर्न सक्ने नेपाली हाम्रो देश रक्षा गर्न सक्यौँ। त्यसैले हामीले आह्वान के गर्यौँ भने देशभरिका संसारभरिका नेपाली आउनुहोस् एकचोटि, यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँमा तलमाथि भयो भने आउँदा सन्ततिले जो हालत सिक्किमले बिहोरे त्यही हालत हामीले पनि बिहोर्छौँ। त्यसैले हामी एक हुन तयार छौँ। यो खालका मान्यतावाला एक हौँ र जो मान्छे एक हुन चाहँदैन त्यसलाई मिनिमम एउटा सहमति गरौँ, एजेन्डामा सहमति गरौँ। जो जम्मैले बोलिरहेको कुरो एउटै छन्।
जो आउँदैन त्यसलाई के हो भने यो चाहिँ यसको भन्दा गलत उद्देश्य छ है यसको भनेर पनि हामीहरूले भन्नु पर्न सक्छ। त्यसैले हामी एक हुनलाई कुनै समस्या छैन, हरेकसँग एक हुन्छौँ। म 46 सालमा चन्द्रशेखर अघि हाम्रो चाहिँ उहाँले भन्नुभयो, मैले पनि भाषण सुनेकै हो। जब चन्द्रशेखरलाई ल्याएर गणेशमानका घरमा आन्तरिक राजनीतिमा हस्तक्षेप गराइयो, 46 सालको बिचमा मैले कम्युनिस्ट पार्टी छोडिदिएँ। त्योभन्दा अगाडि म पनि बहुदलवादी थिएँ, तर यता के हो भने र एमसिसीलाई मैले उच्चारण गर्ने गरेको छु। यो मुसाको औषधि हो। मुसाले औषधि किन खान्छ? पेट भरिएला, यो मिठो होला भनेर मुसाले औषधि खान्छ, अन्ततोगत्वा मुसो मर्छ। यो एमसिसी भन्ने त्यस रूपको औषधि भएको कारणले जम्मै नेपाली जनतालाई यसलाई सचेत हौँ, होइन भने हाम्रो दुःखका दिन अरू कडा दुःखका दिन आउँछन्। र अर्को याद गर्नुहोला, 17,000 मान्छेको मृत्यु, गणतन्त्र, दरबार हत्याकाण्डका पछाडि ठुलो खेल छ, जुन गिरिजा प्रसाद कोइरालाले भन्थे ग्रान्ड डिजाइन, नखोलिकन मरे, ग्रान्ड डिजाइनका एजेन्ट ती पनि एउटा हुन्। अरू ठुल्ठुला खेल, धेरै गहिरा खेल यसपछि निस्किन बाँकी नै छन्। नेपाली जनतालाई यस रूपमा के भने शान्ति रूपमा बस्लान् देलान् जस्तो मलाई लाग्दैन। ढुक्कसँग तपाईँको बर्मामा रोहिङ्ग्यालाई तलमाथि गर्नेलाई अन्तर्राष्ट्रिय न्यायालयले आङसान सुचीलाई बयान गराउन सक्छ। 17,000 मार्ने र 5,000 मारे भनेर साबित हुनेलाई गर्न सक्दैनन्। जब एमसिसी पास गर्दैनन्, एमसिसी पास नगरेपछि ट्रायल हुने काम यिनीहरूको हुन्छ। यी फँसिसकेका छन्। होइन भने अमेरिकनले लगाएर यिनीहरूलाई अस्ति भनिसक्यो केही मानवाधिकारवादी संस्थाहरूलाई, अब हामी लगेर मानवाधिकार हनन भएका मान्छेलाई अन्तर्राष्ट्रियमा ट्रायल गर्छौँ भनेको एमसिसी पास गर। यी नेता दुईतिरबाट नै फँसिसकेका छन्। यो कुरो नेपाली जनताले बुझेन भने यो देश रहला जस्तो मलाई चाहिँ लाग्दैन। बोलाइदिनु भयो, बोल्न दिनुभयो, त्यसका लागि धन्यवाद, धन्यवाद।